शिवरात्रि एभ्रिवान। सर्वप्रथम त महाशिवरात्रिको धेरै धेरै शुभकामना। शिवजीले रक्षा गरून्, मनले चाहेको आँटेको कुराहरू पुरा गरून्। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ हामी लमजुङ करापुटार जाँदैछौँ ईशानेश्वर महादेव शिवजीलाई भेट्नको लागि। मैले अरू अरू भिडियोमा पनि हजुरहरूलाई भनिसकेको छु, हाम्रो यो करापुटारमा चाहिँ एकदमै शिवरात्रिमा एकदमै भव्य मेला लाग्छ भनेर। सो म चाहिँ आज जाँदैछु साथीहरू शिवजीलाई भेट्नको लागि, शिवजीलाई दुध चढाउनको लागि, शिवजीको दर्शन गर्नको लागि। उहाँ पुगेपछि उहाँको माहौल कस्तो हुन्छ भन्ने कुरा म हजुरहरूलाई अपडेट गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै अब म चाहिँ एकदमै तयार भइसकेँ साथीहरू। बिहान उठेर नुहाइधुवाइ गरेँ, पूजाआजा गरेँ। अब हामी सम्पूर्ण साथीहरू मिलेर जाँदैछौँ। हामी यति राति राति उठेर किन गइरहने, हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो हैन। अब जसै पनि आज दुध बेलपत्र चढाउने हो अनि रातभरि बत्ती बालेर बस्ने हो। आजको दिनमा पुगेपछि त भयो नि भनेर हामी चाहिँ बिस्तारै जान लागेको। अरूहरू त कति राति उठेर 3 बजेबाट उठेर जानुहुन्छ हैन, कोही कोही जानुहुन्छ। हामी चाहिँ बिस्तारै जाँदैछौँ। अनि आफ्नो गाउँठाउँको मठ मन्दिर हो, उहाँ काठमाडौँ, चितवन, भरतपुर कहाँ कहाँबाट त भक्तजनहरू आउँछ भने हामी त किन नजाने त नि आफ्नै गाउँठाउँको मन्दिरमा हैन। सो हामी चाहिँ जाँदैछौँ। के गाइस, म चाहिँ घरबाट निस्केँ पाका र पोकी बोकेर। अनि हामी सबै साथीहरू जम्मा भएपछि बल्ल मात्रै जाने हो। म चाहिँ अहिले जोडेको घरतिर जाँदैछु। अमरसिंहको अवस्था हेर्नुहोस् है साथीहरू, यस्तो रहेछ अमरसिंहको अवस्था। म अमरसिंह नआएको त धेरै नै भएछ नि। कुन बाटो हो रे के जाने हामी? होइन, यहाँ त अब जतासुकै खनेर के मेलो मेसो पाएको छैन नि त, अनि थाहै छैन कुन बाटो हो, कताबाट जाने हो चोकमा सोध्नु पर्यो नि त। अमरसिंहको अवस्था यस्तो बन्दै गरेको रहेछ। मेरो जोडा चाहिँ फलफुल प्रसाद किन्दैछ माया गोसीको दोकानमा। हाम्रो माया गोसीको दोकान है यो चाहिँ अमरसिंहमै छ, माया फलफुल पसल भनेर। ताजा ताजा अनि एकदमै राम्रो राम्रो पाइन्छ है यहाँ फलफुलहरू। अब हामी लाग्यौँ है करापुटारतिर, पाका पुकी बोकेर पुरा बन्दोबस्तका साथ हामी जाँदैछौँ करापुटार। अब छाप्रो भन्ने कुरा यस्तै हो साथीहरू, खुल्ला आकाशको मुनि बसेर बाल्छौँ हामी बत्ती।
होइन, अघि नै आउनुको विचार तपाईँहरू त त्यही भएर भनेको।
पहिलो प्यासेन्जर त हामी नै हो कि हो यो बसको।
भन्नु पर्यो।
हामी छजना रहेछ पहिलो प्यासेन्जर। फर्स्ट प्यासेन्जर। दुनियाँ संसार करापुटार गएर दुध चढाइसक्यो। हामी चाहिँ यहाँतिर हिँडिरहेको छ यस्तो बिजोक पाराले। धोका भो साथीहरू, धोका भो। आयो आयो आयो, हाम्रो बस आयो बल्ल। दमौली होइन, हामी करापुटार जाने हो आज। ओके गाइस, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। ल, पोखरा टु करापुटार राम बजार। अनि आजको हाम्रो गुरुजी हुनुहुन्छ हाम्रो ज्वाइँ। अनि हामी यहाँ यो पैसाले किनेर खाने हो कि तुरतुरे बरे है, तुरतुरे खान मन छ आज।
तुरतुरे नै खाने हो अनि उरु नै खाने हो, उरु।
उखु नै खाने हो, तुरतुरे नै खाने हो बरे है। यो यति धेरै पैसा छ यहाँ। अब के हो कुरो? कुरो खाने नेपाल जाने के भयो? तुरतुरे पैसाको धनी।
आजको प्यासेन्जर चाहिँ नि हामी यतिजना छजना मात्रै हो प्यासेन्जर। हेलो।
अनि शिवरात्रि मान्न जाने हो तुतुर। कुरकुरेलाई तुरतुरे, कुकुरलाई तुतुर हो के?
रोटीलाई ओटी।
रोटीलाई ओटी। सो गाइज, हामी चाहिँ जाँदैछौँ सरारारारारारा करापुटार। अनि भरे राति चाहिँ शिवजीको लागि व्रत बस्दैछौँ हामी सबैजना। अनि भरे सुहाएको कति सुहायो नाकको माला, के को माला रे?
बाघको छाला नाकको माला
बाको छाला नाकको माला कति सुहायो, कति सुहाएको, कति सुहाएको, बाको छाला नाकको माला कति सुहाएको भनेर नाच्नुपर्छ है। भनेर नाच्नुपर्छ। हामी नाच्नेछौँ पक्कै पनि। ओके गाइज, अब चाहिँ हामी आइपुग्न लाग्यौँ। 1 किलोमिटर मात्रै बाँकी छ करापुटार आउनको लागि।
अर्को गाडी आएकै थिएन,
अनि आजको दिन चाहिँ एकदमै भिड हुन्छ करपुटारमा।
आएकै थिएन गाडी।
हेर्नुहोस्, हजुरहरूले पनि देख्न सक्नुहुन्छ बाटोमा यति धेरै साधनहरू।
छजना छ दिदीबहिनीहरू।
हेर्नुहोस्, ओ my God, कति धेरैजना, कोही कोही त फर्किसक्नु पनि भएको छ।
भएन
दुध चढाएर हामी चाहिँ जाँदैछौँ।
भएन होला नि, मान्छेहरू कोही फर्किँदैछ, कोही देख्दैछ, कति धेरै रहेछ बाइक लाइन।
आयो करापुटार, आयो करापुटार, पाका पुकी बोकेर आयो करापुटार।
आयो करापुटार, करापुटार, बोकेर आयो करापुटार।
टार आयो करापुटार, पाका पुकी बोकेर आयो करापुटार।
ल है साथीहरू, हामी चाहिँ अब करापुटार आइपुग्यो।
अहिले चाहिँ ठ्याक्कै पुलको माथि छौँ। कास्की र लमजुङको सिमाना यो उसो मादी है, मादी है, मादी नदी, खोइ मादी खोला हो,
मादी मिदिम खोला।
मादी होला, मिदिम होइन, मिदिम उता हो, मादी यही हो। मादी पुलमा छौँ हामी। महाशिवरात्रि मेला 2081 14, 15 र 16 गते रहेछ। ल,
यता जान्छ होला नि बाबु। हो, यहाँ आउँछ नत्र रोक्नु है, मान्छे रोक्न मिल्दैन।
यता माथि जानु नदिँदो रहेछ।
दिदी।
फाइनली गाइज, हामी चाहिँ आइपुग्यौँ करपुटारमा। हेर्नुहोस्, भक्तजनहरू यति धेरै हुनुहुन्छ। भक्तजनहरूको घुइँचो छ, घुइँचो। सबैजना आफ्नो व्यवस्था अनुसार आउनु भएको छ। म्याट्रेस, पाल, त्रिपाल बोकेर।
होइन, यतापट्टि साइड छ नि हाम्रो। भरे।
खौडा किन खिच्नुपर्छ हामीले? खौडा भनेको त के सुन्यो हजुरहरूले? आमा खतै जे शीतल ल्याउँदा लामा चुजी। खौडा भनेको हाँडी है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् करपुटारको मेला यति रमाइलो हुन्छ कि, यति भव्य मेला लाग्छ कि साथीहरू। मैले अरू अरू भिडियोमा पनि भनेको थिएँ होइन, भव्य मेला लाग्छ यो ईशानेश्वर महादेव करापुटार धाम भनेर। हेर्नुहोस् यति बिजी छ कि खुट्टा टेक्ने ठाउँ पनि छैन कि साथीहरू, यति रमाइलो हुन्छ कि हाम्रो यो करपुटारको शिवरात्रि मेला। ल यस्तो छ, किरा फट्याङ्ग्रा जत्तिकै छ के।
मान्छे त कति धेरै
आमामा, यति विधि, यति विधि छ साथीहरू। ओ my God. स्वागतम श्री ईशानेश्वर महादेव मन्दिर प्रवेशद्वार करापुटार धाम भनेर देख्न सक्नुहुन्छ। मध्य नेपाल नगरपालिका।
हामी चाहिँ गेटभित्र प्रवेश भयौँ साथीहरू। के साथीहरू, हामी चाहिँ बल्ल तल्ल साथीहरू लिएर आइपुगे। अनि आजको हाम्रो छत चाहिँ यो हो। यो छत मुनि बस्छौँ आज रातभरि। खुल्ला आकाश मुनि बस्नुपर्छ भनेको त यहाँ साथीहरूले बन्दोबस्त गरिरहनु भयो रहेछ। पैसा तिरेर आयो फेरि यतिकै होइन। आइपुग्यो। हेलो हेलो, चढाइसक्यो? ऊ सबैले दुध पनि चढाइसकेको रहेछ। हामी कहिले हो? मैले चाहिँ पूजा गर्ने सरदमहरू तयार गरिसकेँ साथीहरू। अबिर, चन्दन, भाङ अनि यो चाहिँ जौतिल, फुल, ध्वजा अनि यो चाहिँ बेलपत्र रहेको छ। अनि यता लोटा छ। हाम्रो गाउँमा चाहिँ दुध चाहिँ यस्तोमा चढाउने चलन छ हाम्रो यहाँ चाहिँ। सबैजना बत्ती बाल्नलाई तयार भइसक्नु भयो रहेछ। दुध चढाउनेको लाइन है साथीहरू, ल दुध चढाउनेको लाइन यत्रो छ। ओ my God, सबैजना लाइनमा हुनुहुन्छ दुध चढाउनुको लागि। ओए कसको फुटबल खेलिदियो मैले। आउँ, हाम्रो करापुटारमा चाहिँ यस्तोबाट चढाउने चलन छ होइन सविता? यहाँ हो, यहाँ हो हामी। ल साथीहरू, हामी चाहिँ दुध चढाउनेको लाइनमा छौँ। आमामा कता गयो साथीहरू?
भात खाइ भ्याएँ अनि।
मन्दिरसम्म कतिखेर पुग्ने हो?
ल ल सर्दिनु।
सर्दिनुहोस् सर्दिनुहोस्, मन्दिरको एकदमै नजिकमा आइपुगेछौँ है हामी। एकदमै त होइन, थोरै थोरै नजिक। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। लाइनमा उभिँदा उभिँदा हैरान भइसक्यो कि आमा।
ल साथीहरू, हामी चाहिँ
फाइनल्ली हामी गेटमा आइपुग्यौँ है। ल मूल गेटमा आइपुग्यौँ। सबैजना बत्ती बाल्नलाई तयार भइसक्नु भयो रहेछ। 108 धारामा नुहाउँदै है सबै भक्तजनहरू, कतिपय भक्तजनहरू 108 धारामा नुहाउँदै हुनुहुन्छ। ओके साथीहरू, यतिखेर भने एकदमै साँझ परिसकेको छ अनि बत्तीहरू पनि बलिसकेको छ। सबैजना साँझ बत्ती बाल्नलाई तयार हुनुहुन्छ। ओके गाइज, अहिले भने हामी साँझ बत्ती बालेर पनि हामी अर्को रातभरि बाल्ने बत्ती बालिसकेछौँ हामीले। यो चाहिँ मेरो दियो रहेको छ। अनि हाम्रो साथीहरू यति धेरै हुनुहुन्छ। हेलो, ल शिवजीले रक्षा गरून् है सबैलाई, आँटेको सोचेको पुरा होस्। जय शिवरात्रि, ह्याप्पी शिवरात्रि, जय भोले बाबा की जय।
मेरो।
यो कार्टुन किन राख्यो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो सेफ्टीको लागि हो, किनभने एकदमै हुरी जे होस् हावा चल्छ नि त, अनि हाम्रो दियो ननिभ्योस् भन्नको लागि हामीले चाहिँ यो कार्टुनभित्र राखेको छौँ सेफ्टीको लागि। यो हाम्रो दियोलाई सेफ्टीको लागि हामीले यो कार्टुन युज गरेको। सबैजनाको आफ्नो आफ्नै दियोको अगाडि बसिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू। ओके साथीहरू, हाम्रो साथीहरू दिदीबहिनीहरू चाहिँ यसरी दियो बालेर बसिराख्नु भएको छ। हेर्नुहोस् कति रमाइलो छ करापुटार। र पार्वती शिवजीको साथी र पार्वती साथी शिवजी र पार्वती। ल है सबै ए सबै शिवजी र पार्वती। जय शम्भो, जय जय भगवान, जय शरणमा, जय जय भगवान, जय जय हो, जय जय हो, जय हो, जय जय हो। यो चाहिँ अर्ग्यानिक प्रसाद, पहिलादेखि खाँदै आएको अर्ग्यानिक प्रसाद। यताको ओहो खोइ त नि, खोइ यताको ओहो खोइ।
के गरेर? मैले त यो कोही ल्याएको।
साथीहरू ठाडो बत्ती बालेर बस्नु भएकोहरू के वर माग्नु भएको होला नि वरहरू होइन? कति कष्ट गरिराख्नु भएको छ करापुटारमा आएर। के हो आमा आमा, कता गयो साथी? शिव भक्तहरू आरेमा वा
मागेको वर इच्छा पुरा होस्।
घुम्दै फिर्दै फेरि पनि मन्दिरनिर आइपुग्यौँ है हामीहरू। किन यत्तिकै बसिराख्ने, रातभरि एकै ठाउँमा कसरी बसिराख्ने भनेर हामी एकछिन घुम्न आएको। ल सबैको वर मागेको के भन्छ अरे, मागेको इच्छा मनोकाङ्क्षाहरू पुरा होस् सबैजनाको। भक्तजनहरू एकदम रमाइलो गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यति ल ठाडो बत्ती बाल्नेहरूलाई हेर्नुहोस् कति दुःख कष्ट गरिराख्नु भएको छ। यता यता जाने हो, कति दुःख कष्ट गरिराख्नु भएको छ सबैजना।
शिव महिमा गाउनुहोस्, शिवको आराधना गर्नुहोस्, उहाँको पुण्य कमाउनुहोस्, मनको इच्छा पुरा गर्नुहोस्।
चाहिँ यति ठुलो पिपलको रुख छ है साथीहरू। अनि रुखको मुनि यसरी सब यसरी बत्ती बालेर बस्नु भएको छ। हामी चाहिँ एकछिन घुम्न आएको हो। अनि हामी अब यो चाहिँ नाग हेर्नुहोस् न, यस्तो राम्रो नाग छ। अनि यहाँबाट यसरी पानी उतै नजरा हाँडाइमा हावा सररा जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा। ओके गाइस, हामी चाहिँ यसरी नै बत्ती दियो बालेर बसिरहेछौँ होइन। अनि हामी चाहिँ गीत गाएर एकदमै रमाइलो गर्दै रात काट्ने कोसिस गर्दैछौँ। यो हामी 13 जनाको दियो हो। हामी यसरी गीत गाएर नाचेर रात काट्ने कोसिस गर्दैछौँ साथीहरू। हजुरहरू के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ बत्ती बालेर बसिरहनु भएको छ? हामी त लमजुङ करापुटारमा छौँ है साथीहरू। यहाँ चाहिँ फोटो सेसन हुँदैछ रातिको 12 बजे हाम्रो साथीहरू।
आइपुग्यौ जे भनी।
ठाडो बाका गायन कार्यक्रम महाशिवरात्रि मेला 2081 हुँदै रहेछ। यहाँ हामी घुम्दै फिर्दै आउने क्रममा अहिले रातिको 1 बजेको छ साथीहरू। हामी घुम्दै फिर्दै यहाँ आइपुग्यौँ। हेर्नु साथीहरू, हाम्रो करापुटारको एरिया चारैतिर बत्ती झिलिमिली झिलिमिली झिलिमिली। हामी चाहिँ खुल्ला आकाशको मुनि छौँ। 1:30 बजिसकेको छ। एकछिन हामी दियो छोडेर, दियो साथीहरूसँग छोडेर हामी चाहिँ यता घुम्न आएको। रातिको 2 बजेको छ साथीहरू। घुम्दै फिर्दै फेरि पनि हामी आइपुग्यौँ मन्दिरनिर। मन्दिरको एकदमै नजिक यता छ हाम्रो साथीहरू। जता छ निर्माया उतै नजरा, जता छ निर्माया उतै नजरा, छ निर्माया उतै नजरा। के साथीहरू, अहिले चाहिँ ठ्याक्कै 2:30 बजेको छ। हामी चाहिँ निन्द्रा लाएर अनि दियो साथीहरूसँग छोडेर फेरि पनि हामी यहाँ मेन रोडमा यो मूल गेटनिर आइपुग्यौँ, निन्द्रा भगाउनको लागि भनौँ न होइन। अनि यहाँतिर यति धेरै दोकानहरू रातभरि खुल्ला नै छ यो होटलहरू, दोकानहरू। भक्तजनहरू कोही हिँडिराख्नु भएको छ भने कोही नाचिराख्नु भएको छ। हामी पनि एकदमै नाच्यौँ, एकदमै नाचेर आएको हो हामी पनि। यो पसिनै पसिना भइसकेको छ नाचेर। त्यतिखेर हामी मेन मेला लागेको ठाउँभन्दा माथि मेन रोडमा आइसकेको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो मजाले सबैजना आफ्नो आफ्नै तालमा भजन दोहोरी ठाडो भाका गाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो शिवजीको मन्दिर रहेको छ। हेर्नुहोस् यस्तो घुइँचो हुन्छ, यस्तो रमाइलो हुन्छ क्या साथीहरू। ओ my God, सरर हामी यता छौँ है गाइसहरू, हामी यता छौँ। को छेल पारी भेल गरी सारा र मायाको छेल पारी। गाइस अहिले भने ओके गाइस, यतिखेर 4 बजिसकेको छ, बिहानको 4 बजिसकेको छ। फेरि पनि हामी यसरी दियो बालेर बस्दैछौँ। 4 बजेपछि मात्रै बुझाउने हाम्रो जुन निर्णय छ। दियो बुझाउनेको भिड हेर्नुहोस् है साथीहरू, दियो बुझाउनेको भिड। जय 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 जय।
बजेको छ साथीहरू, हामी सबैजना दियो बुझाउनको लागि जाँदैछौँ। हेर्नुहोस् दियो बुझाउनेको भिड। ओके गाइस, हामीले चाहिँ दियो बुझाएर पनि भ्याइसके। आजको हाम्रो व्रत चाहिँ सुसम्पन्न भएको छ। एकदम कठिन अवस्था है यो बेला चाहिँ, एकदम कठिन अवस्था हो। दियो बुझ्छ कि कसैले धकेलेर दियो बुझ्छ कि भन्ने एकदमै पिर हुन्छ यतिखेर। हामीले चाहिँ फाइनली बुझाइसक्यौँ।
टिसा लाग्छ भारी बोक्ने गधाको। सत्यजुगको झुलो चकमा कलिजुगको सलाई यति राम्रो ठगोर्नी धर्किहाल्यो मलाई। ओ सुनजोखुम तोला यत्रै सिटी धन्की भए होला काला।
अघिदेखि ठकुर्नी ठकुर्नी भनेर दकुरे थियो, अहिले त मेरै पासमा आउन पर्यो, खुन्चिङ भन्छु मैले। दशैंभरि केरा भाके फुटेको हेर तिम्रो कि मेरो।
हेलो गुड मर्निङ एभ्रिवान, स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आज हाम्रो डे 2 हो यो राम बजारमा। अनि हजुरहरूको शिवरात्रि कस्तो भयो? हाम्रो त एकदमै राम्रो भयो। रातभरि निन्द भन्ने कुरा एकचोटि पनि झुलेन, किनभने हामी यति धेरैजना थियौँ, दियो बालेर बत्ती बालेर बसेको। अनि साथीहरू भएपछि त अब रमाइलो भइहाल्छ होइन, गीत गाउने नाच्ने घुम्ने गर्दा गर्दै हामीले एकदमै राम्रोसँग दिन रात कटायौँ। एकदमै सफल भयो हाम्रो बत्ती बाल्ने कार्यक्रम चाहिँ। अनि करापुटारको अवस्था हेर्नुहोस् न साथीहरू, ओ my God, 7 बजिसक्यो, अहिलेसम्म घाम लागेको छैन, कतिखेर लाग्छ थाहा छैन है। अनि सबैजना भक्तजनहरू हिजो करापुटार आउनलाई धौधौ, आज पोखरा जानलाई धौधौ। बोलेटार जाने पुलसम्मै रहेछ ल बसहरू त, आमामा यहाँतिर नि भसक्कै रहेछ त दोकानहरू त, आमामा। साथीहरूले छोडिसक्यो मलाई। बोलेटार जाने पुलमा आइपुग्यौँ अहिले। म मेरो साथीहरू त अगाडि गइसक्यो, म एक्लै भएँ साथीहरू। हेर्नुहोस् यस्तो छ बोलेटार राम बजारको स्थिति अहिले, एकदमै कुहिरो हुस्सु लगाएको हो कि यस्तै हो कि बिहान थाहा छैन। अटो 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 नै चाहिए हामी। वाउ, मिदिम खोला साला ला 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 मिदिम खोला साला ला।
कता गयो मेरो गाइजहरू? गाइजहरू छुट्यो नि त हौ। अब भने मेरो फोक्सो फुल्ने भयो है साथीहरू। ल पुल तरेर पनि म उकालो चढिसकेँ, साथीहरू त कहाँ पुगिसक्यो के विधि छिटो हिँडेको त नि। आमा फोक्सो फुल्यो, फोक्सो यहाँसम्म आइपुग्नलाई फोक्सो मजासँग फुल्यो। यो बरपिपलको चौतारीसम्म आउनलाई पहिला हामी भोलेटार बजार जाने बेलामा यहीँबाट हिँडेर जान्थ्यो, अहिले पो उताबाट बसको बाटो खनेर यति सजिलो भएको छ त नि, नत्र त हामी यो बाटो नै हिँड्नु पर्थ्यो। अझ धेरै वर्षपछि यो बाटो हिँड्यो साथीहरू। भोलेटारमा आइपुग्यौँ साथीहरू हामी पाखुरीकोटमा दिदीको घरमा। यहाँ चाहिँ दिदीको छोरी छ, चिया खान आऊ कि आऊ भनेर हामी चाहिँ आइपुग्यौँ। वाउ, मेवा पाकेचा। यो तोरी हो, तोरी होइन है जोडा, के हो यो? के भन्छ अरे योलाई कविता? योलाई के रे योलाई भन्ने? प्रे है। अच्छा घाँस हो। म त फापर हो कि के हो कि के हो कि भनिरहेको। ए अब दिदीको घरमा पहिलो पटक आएको है, हेर्नु पर्यो। अनि तपाईहरुलाई पनि म होम टुर गराउँछु। यो चाहिँ सिटिङ रुम रहेछ हैन, पस्ने बित्तिकै यस्तो राम्रो। अनि यता बेडरुम, यता पनि बेडरुम हो। वाउ, यता पनि बेडरुम रहेछ। अनि यता किचन। वाउ, किचन कति राम्रो रहेछ। मलाई एकदमै मन पर्यो कविता किचन त,
हो,
बेसरी राम्रो रहेछ। लु
अझै बनाउन सकेन, अझै बनाउन सकेन हौ।
के बाँकी छ र अब?
अब सिसाहरू हाल्नु बाँकी छ, यहाँ घर हाल्नु बाँकी छ, यहाँ माथि।
कुनमा सिसा हाल्नु? यसमा राख्ने हो सिसा। अनि यहाँ उस राख्नु पर्यो है।
यतिर सिसा, यहाँ चाहिँ ढोको ओपन गर्ने क्या।
हो, के बनाएको चिया? ल चिया तयार हुँदै रहेछ हाम्रो।
नि ल यत्रो
बिहान बिहान दुःख दियो है कविता।
देखेन हौ, ठिकै छ हजुर।
ब्ल्याक टीसँग सेल पो भन्न लारेछ सुक्खा रोटी खान लाग्छौँ अब हामी।
यो भएको हो कि नभएको हो? भएको काकी यो हेर्नु न हौ।
लु मेरो जोडेले त खाइ नै सक्यो भोल्टारको भात। कस्तो रहेछ? आमा कति धेरै दिएको सुमा नानी, सुमा कति धेरै दिएको?
ए मलाई
दिनु भएको, दिनु भएको।
न्यु ओको त पऱ्यो।
लु तै नानी, रातो दाल।
नानी
अनि चुना
मैले सिध्याउ।
अनि ए म गया नानी, म चुरे म चुरे म।
नानी चाहिँ ओ
लु जुम जुम जुम। लु ये ओ नानी, ये ओ ल बाई बाई। यहाँ त बेल चाहिँ खोजोडा खोज्छौँ खदिउँ। अब हाम्रो यात्रा चाहिँ भोलेटार टु रामबजार अनि रामबजार टु पोखरा। ओ चु यो त के हो, के फल पो फल्छ है यसमा पछि गर्मी महिनामा के फल के हो रे जोडो यो? के हो पला भन्छ नि, के फल म्या पला हो, के पो फल चाहिँ यति मिठो हुन्छ, मैले नि खाएको छु, चाखेको छु। ए फलिसक्यो रहेछ, के को ए फलिसक्यो रहेछ नि, नपाकेर पो बुसुक्कै फले रहेछ हौ, बसक्कै रहेछ त यो बुढ त। निरमसी किनेर ल्याइदिनु लेकाली मायाको चिनो, निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु भन्ने गीत चाहिँ एकदम चर्चित भएछ अहिले टिकटकतिर। अस्ति सोती पसलमा कराइरहेको त्यो भाइहरूलाई के गीत बजाएको त्यस्तो हामीले कहिले नसुन्ने गीत भनेको त टिकटकमा पो बेसरी ट्रेन्डिङ रहेछ, ट्रेन्डिङमा रहेछ। टिकटक हेरेर पो थाहा पाएँ त। सर्टकट बाटो यही भनेको है। ए आइज न ओइ गाइजहरू चाके सर्टकट हुन्छ अरे के यताबाट? रोडमा निस्किन्छ अरे भन्थ्यो त नानीले। कस्तो राम्रो चौर है, पिकनिक खाने जस्तै के। ड्राई पिकनिक खाने खोजन चाके एकदम छिटो हुन्छ अरे के, रोडमै पुग्छ अरे। अनि कस्तो खाल्टो र खुल्टी छ, यही बाटो ठिक हुन्छ हौ। आइज साथीहरू, के हुँदैन। लमजुङको डाँडैमा हिँडिरहेको रे, मासु र भात खाएर ओह्रालो झरेको रे। रातभरि यो गीत गाएर रात काट्यो है। घरि यो गीत गाउने नाच्ने, घरि के गीत रे हामी नाचेको बेसरी बाउनेहरूसँग तोराई। बस रेलीमै आजको रात फेरि भेट हुँदैन एक साता भन्ने है। उठा बस उठा बस गरेर नाच्यौँ हामी त बिहारी। जो लमजुङे डाँडामा हावा सरेर भन्ने गएको थियो नि त, बजाएको थियो नि त, अनि मन परेर गइहालेको। है गाइदेऊ गीता कस्तो राम्रो चौर के, मलाई त बेसरी मन पर्यो यो एरिया त। भोलेटारको यो पाखुरीकोट एरिया हो साथीहरू, मलाई एकदम मन पर्यो यो एरिया। हेर्नुहोस् यस्तो राम्रो छ, झन् बर्खामा त हरियाली हुन्छ यो चौर सबै। म अस्ति नै तिजको दर खान पनि यही घरमा आएको थियो नि त, हाम्रो कान्छा बाबाको घर हो यो। मेरो देश मेरो नेपाल, यस्तो राम्रो चौर। ओ my God, यो चौरमा लडीबुडी खेल्ने, पिकनिक खाने गर्न पाए कति। म कसरी भाग्छु है यहाँबाट। हजुर ल हामफाल, एक्काइ गरेर हामफाल। चुचौर वा खुले मोल्दी। हामी आइपुग्यौँ यो एकदमै नेपाली पाउडर उड्ने रोडमा लु माथि चौर यस्तो राम्रो छोडेर अब यो रेलगाडी झिक झिक झिक। अब यो नेपाली पाउडर खाँदै जानुपर्छ ल। यो यो 140, त्यो 100 कसरी त्यस्तो भएको हो र?
140।
सबै त्यो हो, यो 140 नै हो।
मिठो छ।
बाई बाई करापुटार धाम। हामी चाहिँ पोखरा हिँडेको, कोही कोही साथीहरू त गइसक्नु भयो बिहान नै। हामी चाहिँ बत्ती बुझाएर अनि भोलिटारतिर गएर फर्केको हो नि त। सो हामी चाहिँ अलिअलि ढिलो भयौँ। हेर्नुहोस् अहिले यो अवस्थामा पुगिसक्यो करापुटार मेला। ओके साथीहरू, हाम्रो यात्रा सुरु भयो अब पोखरातिर। चाचालेमा
हामी शिवरात्रि बजाइ गएर आएको है।
कस्तो भयो हाम्रो शिवरात्रि जोडा?
एकदमै रमाइलो,
एकदम रमाइलो भयो होइन?
एकदमै रमाइलो। पहिलाको भन्दा नि धेरै के भन्छ अरे
रमाइलो,
रमाइलो,
एकदम रमाइलो भयो। एकदम राम्रोसँग रात काट्यो।